नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, म तारानाथ_भण्डारी आजको विषयमा यस्ता शुभ सपनाहरू लिएर आएको छु जुन तपाईलाई जीवनमा सफलता, खुसी र धन सम्पत्तिले अथाह तपाईलाई करोडपति बनाइदिनेछन्। यस्ता सपनाले जुन म तपाईलाई आज बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। सपनामा यदि तपाईले आकाशमा उडेको देख्नुहुन्छ, कुनै नदी नाला खोलाहरू तरेको देख्नुहुन्छ, या तपाईले कुनै हात्तीमा सवारी भएको देख्नुहुन्छ, सिंहमा सवारी भएको देख्नुहुन्छ, हात्तीमा, घोडामा, सिंहमा यस्तामा चढेको, आकाशमा उडेको, साइकल चलाएर दगुरेको, अथवा तपाईँले कुनै गाडी वाहनहरूमा कार चलाएर हिँडेको, बाइक स्कुटी आफै चलाएर हिँडेको, उकालो पहाड चढ्दै गरेर अन्तिममा सफलता प्राप्त गरेर शिखर चुम्न सफल भएको, कुनै भर्याङ चढ्दै गरेको, सिँढी चढ्दै गरेको, या तपाईँ नयाँ घर, बिल्डिङ, भवन देख्नुहुन्छ, घरमा तपाईँ भित्र प्रवेश गर्नुहुन्छ, या बजारमा तपाईँले टनन्न भरिभराको सजिएको एउटा बजार मार्केट देख्नुहुन्छ, हरियाली सिन देख्नुहुन्छ, या कुनै यस्ता सिङ्गा केराका स्याउका यस्ता कुनै पनि एउटा फलहरू लटरम फलेको फल अथवा लटरम फलेका झुलेका खेती बाली नालीहरू देख्नुहुन्छ भने जीवनमा तपाईँलाई कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन। सपनामा तपाईँले पैसाका बिटै बिटा नोटै नोट देख्नुहुन्छ अथवा सुनका लपेसा गहना आफूलाई सुसज्जित भएको गहनाहरू देख्नुहुन्छ भने पनि यो पनि अत्यन्तै शुभ र सफल हुनेवाला सपना हुन्। र तपाईँले अब अर्को एउटा तपाईँलाई विशेष सपना के छ भने सपनामा तपाईँले यदि शिरमा टोपी लगाएको देख्नुहुन्छ या कसैले ताज पहिनाएको देख्नुहुन्छ या कसैले पगडी पहिनाइदिएको देख्नुहुन्छ भने यो त एक नम्बर सफलता हो। तपाईँले आफूले जीवनमा कल्पनै नगरेको त्यस्तो पद प्रतिष्ठा र मान सम्मान पाउनुहुनेछ। र सपनामा कुनै सिंहासनमा गएर तपाईँ उच्च आसनमा गएर विराजमान हुनुहुन्छ भने पनि उच्च पद, उच्च प्रतिष्ठा, उच्च त्यो श्रेणीको तपाईँले एउटा राज्य लाभ तपाईँलाई हुनेवाला छ, या कुनै मन्त्रीसम्मको पद तपाईँले पाउनुहुनेछ। त आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा यति नै। यस्तै यस्तै अन्य कुनै धेरै सपनाहरू म क्रमशः तपाईँलाई लिएर आउनेछु। हरेक सपनाको फल र तपाईँले कमेन्टमा तपाईँले कुनै यस्ता नराम्रा सपना देख्नुभयो भने कस्तो सपना हो त्यसको फल तपाईँले बुझ्नु भएन भने त्यसको पनि जानकारी तपाईँले लिन सक्नुहुनेछ। र यस च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।